लाली बजार यो फिल्म कुन विषयमा बनेको छ भन्ने कुरा त सायद मैले तपाईहरुलाई भनिरहनु पर्दैन होला। विषय नै यस्तो थियो कि मेकर्सहरूले अदालतको चक्कर नै लगाउनु पर्यो। वादी समुदायको आत्मसम्मानमा चोट पुग्ने भएपछि यो फिल्मलाई एक सातासम्म अदालतले रोक्यो पनि। कलाकार निर्माताहरू सडकमा उत्रिए। अर्कोतिर खरानी ग्याङको सिनेमा भन्दै यो सिनेमालाई बाइकट गर्नेहरू पनि पछि निस्किए। यस्तो अवस्थामा लाली बजारले कस्तो व्यापार गर्ला, यो धेरैका लागि चिन्ताको विषय बनिरह्यो। तर हलमा देखिएको बुकिङ र अडियन्सको रेस्पोन्सलाई हेर्दा भने यो फिल्मले पक्कै पनि गियर बदल्ने सम्भावना बढेको देखिन्छ। यम थापाको निर्देशनमा बनेको यस चलचित्रमा मैले यदि कसैको सबैभन्दा बढी प्रशंसा गर्नुपर्छ भने त्यो नाम हो स्वस्तिमा खड्का। फिल्ममा मधुबाला क्यारेक्टरको लागि उनले यति दमदार अभिनय गरेकी छिन् कि सिरियसली अभिनयका लागि उनले ज्यान दिएकी छन्। उनको काम सम्झिँदा अझै पनि गुजबम्प आउँछ। अब फिल्म कस्तो छ भन्ने कुरामा त म आउने नै छु। त्यसअघि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यही आग्रह र अनुरोधका साथ सुरु गरौँ आजको यो भिडियो। लाली बजारले 2045 सालतिरको कथा भन्छ। समाजमा तिरस्कृत एउटी नारीले आफ्नै छोरीको भविष्य बनाउनका लागि गरेको त्यो सङ्घर्ष यो फिल्ममा देखिन्छ। समस्या त त्यति बेला हुन्छ जब उनीसँग छोरीको बाउको नाम पटक पटक सोधिन्छ। त्यो समयमा वादी समुदायले भोग्नु परेको दर्दनाक शोषण र पीडालाई यो फिल्ममा महसुस गर्न सकिन्छ। यस्तो लाग्छ कि फिल्ममा दुई अलग अलग संसार छन्, एउटा लाली बजार अनि अर्को चाहिँ बाहिरको संसार। एउटा संसारबाट अर्को संसारमा कोही मिसिन गयो भने ऊ निसासिन्छ, बाँच्नै नसक्ने गरी। अस्वीकार, घृणा, तिरस्कारले यति सताउँछ कि दर्शकलाई नै ती दृश्यहरूले स्तब्ध बनाइदिन्छ। भोग्न त के, हामीलाई त्यो पीडा, बाध्यता कल्पना गर्न समेत डर लाग्छ। वादी समुदायले जे भोगे त्यो कहाली लाग्दो छ। त्यसैले मध्यान्तर हुने बेलासम्ममा हामी धेरै दर्शकको आँखा रसाउँछ। खास गरी एउटा बाबुले अँध्यारो जीवनबाट आफ्नी छोरीलाई निकाल्नका लागि गरेको जुन सङ्घर्ष देखिन्छ त्यो कुराले धेरै दर्शकलाई भावुक बनाउँछ। फिल्मको फर्स्ट सिन नै यति पावरफुल छ कि अडियन्सलाई कहानीमा तुरुन्तै जोडिदिन्छ। एउटै दृश्यमा एकातिर गहिरो प्रेम देखिन्छ, अर्कोतिर पेट पाल्नका लागि गरिरहेको त्यो नारकीय काम अनि बाध्यात्मक परिस्थितिलाई देखाइएको छ, जसलाई निर्देशकले यसरी कैद गरेका छन् कि अडियन्सले केवल आँखाले मात्रै ती दृश्यहरूलाई हेर्दैनन्, मनले गहिरोसँग महसुस गर्छन्। ती पात्रहरूसँग अडियन्सको तुरुन्तै आत्मीय सम्बन्ध बन्न पुग्छ। फिल्मको विषयवस्तु सुन्दा तपाईँलाई जति अप्ठ्यारो लाग्न सक्छ, न त यहाँ त्यस्ता दृश्यहरू छन् न त त्यस्ता भद्दा संवादहरू नै छ। स्वस्तिमाको शरीर अलि बढी एक्सपोज भएको जस्तो पक्कै तपाईँलाई लाग्न सक्छ, तर भद्दा भने लाग्दैन। शरीरले भन्दा बढी ध्यान कथाले तानिरहेको हुन्छ। उनको एक्सप्रेसन र क्यारेक्टरले हामीलाई तानिरहन्छ। स्क्रिन प्लेको काम यति गजबसँग भएको छ कि यस्ता सिनेमा नेपालमा कमै बन्छन्। मिठो लभ स्टोरीबाट सुरु भएको कथा इमोसनल ड्रामा, सर्भाइभल स्टोरी हुँदै लास्टमा पुगेर पुरै एक्सन थ्रिलर बनिदिन्छ। फिल्मले पुरै इन्टरटेन गराउँछ, यो चाहिँ पक्का हो। यो फिल्ममा भिलेनका रूपमा रविन्द्र सिंह बानियालाई उभ्याइएको छ। क्रूर शोषक सामन्तीका रूपमा उनी पर्दामा देखिँदा एक किसिमको डरको माहौल बन्छ। खासमा विभेदको चिन्तन, राज्यले यो समुदायलाई हेर्ने दृष्टिकोण र अशिक्षालाई मुख्य भिलेनका रूपमा यो फिल्ममा प्रस्तुत गरिएको छ, जसलाई भत्काउन र दलदलमा भाँसिएको जीवनबाट मुक्त गराउन शिक्षाको चेतनाबाट मात्रै सम्भव छ भन्ने सन्देश यो फिल्मले दिएको छ। त्यसैले यो फिल्मले चेतना र आत्मसम्मानको विषयलाई जोडतोडले उठाएको छ। शिक्षाको ज्योति नै यस्तो अस्त्र हो जसले जीवनको जसोसुकै अँध्यारो पनि हटाउन सक्छ भन्ने भावना यो फिल्ममा हामीले पाउन सक्छौँ। अब कुरा गरौँ फिल्मका पात्रहरूको बारेमा। यो फिल्मलाई लिड गरेकी छिन् मधुबालाले, अर्थात् स्वस्तिमा खड्काले। स्वस्तिमाले आफूलाई यसरी क्यारेक्टरमा ढालेकी छिन् कि मैले अघि नै भनिसकेँ, हामीले जति नै तारिफ गरे पनि कम हुन्छ। हरेक ठाउँमा उनको अभिनय सुन्दर लाग्छ। कतै छोरी, कतै दिदी, कतै नर्तकी त कतै प्यासी ग्राहकलाई खुसी पार्ने पेसाकर्मी। यति भिन्न भिन्न मुडहरूमा उनले काम गरेकी छिन् कि त्यो हेरेर हामी दर्शक नै छक्क पर्छौँ। उनको अपोजिटमा रहेका विशाल देवकोटाको अभिनय पनि उस्तै धुरन्धर छ। सुरुमा कमजोर लाग्ने यो पात्रले यस्तो कथा भन्छ कि अडियन्सलाई हुरुक्कै बनाइदिन्छ। दर्शकले यो पात्रलाई मनमा सजाएर हलबाट बाहिर निस्किन्छन्। रविन्द्र सिंह बानियाको राजा साहबवाला भूमिका पनि एकदमै गजब रहेको छ। लुक्सदेखि डायलग डेलिभरी, अभिनय निकै दमदार देखिएको छ। उनीसँगै मुकुन्द श्रेष्ठको कोठारीवाला क्यारेक्टरले पनि दर्शकलाई निकै रिस उठाउँछ। अभय बरालको भूमिका पनि फिल्ममा प्रभावकारी देखिन्छ। उनलाई हेपेर अरूले हैजा भनेको दृश्य र नत्थीको दलाली गर्ने क्यारेक्टर सम्झन लायक छ, जसले सामन्ती वर्गले गरिब दुखीलाई कतिसम्म हेला गर्छन्, दबाउँछन् भन्ने कुराको झल्को दिन्छ। फिल्ममा बाल कलाकार समायरा थापाको बेजोड अभिनय देख्न सकिन्छ। यस्तो लाग्छ कि उनी जन्मिएकै अभिनय गर्न लायो। डान्सदेखि डायलगसम्म एकदमै सुन्दर देखिएको छ। प्रशंसा सुवेदी स्क्रिनमा नयाँ भए पनि महारानीको त्यो क्यारेक्टरमा एकदमै गजब सुहाएको छ। फिल्ममा लाली बजारका अलावा कमैयाहरूको दुःख, केही द्वन्द्वकालको झलकहरू पनि देख्न पाइन्छ। टेक्निकल एस्पेक्टमा सिनेमाटोग्राफी राम्रो छ, फिक्का कलर टोन सुहाउँदो नै लाग्छ, तर साउन्ड डिजाइन भने मलाई चाहिँ ठिक ठिकै मात्रै लाग्यो। कमजोरीको कुरा गर्नुपर्दा सेकेन्ड हाफमा फिल्म थोरै स्लो भयो जस्तो लाग्छ, तर स्वस्तिमाले छोरी बोकेर दौडिएको त्यो दृश्यले सबै कुरा हामीलाई भुलाइदिन्छ। समग्रमा भन्नुपर्दा फिल्म राम्रो छ। लाली बजार नाम सुनेर डराउनु पर्ने अवस्था छैन। सबैजना बसेर यो फिल्मलाई हेर्न सकिन्छ। एउटा समुदायले सहनु परेको त्यो दर्दनाक पीडा महसुस गराउन यो फिल्म सफल देखिएको छ। छोराछोरीका लागि बुवा आमा कुन हदसम्म सङ्घर्ष गर्न तयार हुन्छन् भन्ने कुराले मन छुन्छ। म चाहिँ यो फिल्मलाई रेटिङ गर्नुपर्दा 5मा 4 स्टार दिन चाहन्छु। फिल्म हेरिसक्नुभयो भने तपाईँ चाहिँ कति रेटिङ दिनुहुन्छ कमेन्टमा लेख्नुहोला। वादी समुदायले भोगेको त्यो शोषण, त्यो उत्पीडन र बाध्यतामा गरेको कामलाई फिल्ममा हेरिसकेपछि मलाई लाग्छ धेरै दर्शकले सकारात्मक नै सोच्नुहुनेछ। फिल्ममा देखाइएको जस्तो घृणा, तिरस्कार कसैलाई पनि गर्नुहुने छैन र गर्नु हुँदैन भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।